आदरणीय दर्शकवृन्द, म आज तपाईहरुलाई विभिन्न किसिमका भिडियोहरू पस्किने क्रममा आज म नेपालमा मात्र सञ्चालन हुने हात्ती महोत्सव, जसमा चाहिँ हात्ती फुटबल, हात्ती पोलो, हात्ती दौड जस्ता कि विभिन्न किसिमका कार्यक्रमहरू हुने गर्छ, जुन नेपाल मात्र हुने गर्छ, जसमध्येमा आज तपाईहरुलाई देखाउन चाहन्छु हात्ती फुटबल कार्यक्रम। यसमा चाहिँ मान्छेहरूले जस्तै हात्तीले पनि फुटबल खेल्ने गर्दछ। तपाईहरुले राम्रोसँग प्रष्टसँग देख्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, हेर्नुहोस् कति एकदमै रोमाञ्चक खेल सञ्चालन भइरहेको छ यहाँ हात्तीहरूको बिचमा। यहाँ मान्छेले जस्तै गरी यहाँ चाहिँ दुईवटा हात्तीहरू किपरको रूपमा रहेको छ भने बाँकी ती तीनवटा छवटा हात्ती चाहिँ यहाँ खेलाडीको रूपमा प्रस्तुत गरिएको छ, खेलिरहेका छन्। आदरणीय दर्शकवृन्द, तपाईँले एकदमै रोमाञ्चक खेल हेरिरहनु भएको छ, जुन चाहिँ नेपाल मात्र सञ्चालन गरिन्छ। विश्वको कुनै पनि देशमा यस्ता देश छैनन् जुन नेपाल मात्रै हो जहाँ चाहिँ हात्तीद्वारा फुटबल खेलिन्छ, हात्तीमाथि चढेर चाहिँ पोलो खेलिन्छ, त्यसै गरी हात्ती दौड प्रतियोगिता पनि सञ्चालन गरिन्छ। आदरणीय दर्शकवृन्द, तपाईँले राम्रोसँग हेर्नुहोला, एकदमै रोमाञ्चकारी गेम छ।
आज तपाईँहरू साङ्गीतिक कार्यक्रमको लागि जुट्नु भएको छ, साङ्गीतिक कार्यक्रममा रमाउन आउनुभएको छ। आज विशेष
यस गेमलाई अवलोकन गर्नको निम्ति हाम्रो देशमा मात्र होइन, देशदेखि विदेश विभिन्न देशहरूबाट यस हात्तीद्वारा खेलिने हात्ती पोलो, हात्ती दौड र हात्ती फुटबल हेर्नका लागि लाखौँ लाख दर्शकहरू यहाँ ओहिरहेको पाइन्छ। आदरणीय दर्शकवृन्द, तपाईँले चारैतिर हेर्न सक्नुहुन्छ, दर्शकहरूको एकदम भिडभाड देख्नुहुन्छ तपाईँले। आदरणीय दर्शकवृन्द, यस भिडियो हेरिसकेपछि सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र हेरिसकेपछि यस भिडियोको लागि चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईँले मन परेको छ भने लाइक र सेयर पनि गर्न सक्नुहुन्छ।
ठुलो छ कि यो ठाउँमै अलि सानो।
मेरो लागि तपाईँबाट अपेक्षा राखिएको सहयोग नै बस यति नै हो। लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि यस्तै विभिन्न किसिमका जानकारीमूलक भिडियोहरू तपाईँहरूमाझ पस्कने जमर्को गरिरहनेछु।
मान्यता पाएको छ। खेल पर्यटनले पनि सौरालाई एउटा छुट्टै चिनारी दिएको छ। यो खेल हेर्नको लागि नेपालदेखि देश विदेशबाट थुप्रै थुप्रै दर्शकहरू यहाँ आउनुभएको छ। Chinese, Indian, American, everybody are here to
रहेका छौँ। चितवन हात्ती महोत्सव 2075 हरेक पौष 11 गतेदेखि 15 गतेसम्म सञ्चालन हुँदै आएको छ र हात्ती दौडबाट सुरुवात भएको यो महोत्सवलाई परिमार्जित गर्दै चितवन हात्ती महोत्सवका रूपमा स्थापित गरिएको छ।
राम्रो सम्भावना छ गोलको तर सुमेको छ। देखिँदै
आज विविध सांस्कृतिक कार्यक्रम, राष्ट्रिय र स्थानीय स्तरका कलाकारहरूले पनि यो स्टेजलाई केही बेर पछाडि तताउनुहुनेछ।
कोचका खेलाडीले हात्तीहरू दुई गोल खान्छहरूले गर्दा अलिकति
त्योभन्दा अगाडि हामी पुरस्कार वितरण गर्नेछौँ।
डिमोटिभेट भएका छन्।
हात्तीको छावारको फुटबल अहिले भइरहेको छ र अहिले नर्थ एसिया र सिङ्गापुरको प्रतिस्पर्धा भइरहेको छ।
तैपनि सम्भावनाहरू हुन्छ खेलमा।
आज प्रतिस्पर्धा
गोल गोल
व्यवस्था संस्कृति तथा पर्यटन मन्त्री दावा दोर्जे लामा कार्यक्रमको पाटो बढी मनपर्छ, सबैलाई आतुर पनि देखियो होला हात्तीको खेल।
फाइनल अलिकति गोल सङ्ख्या हेरेर यो गेमको लागि यहाँ कर्पोरेटहरू हाउसहरू if they are
बेलुका घर गएर थके प्रकाश तिवारीज्यू, वित्तीय उपाध्यक्ष अञ्जन कुमार पाठकज्यू, वित्त उपाध्यक्ष Yogendranath अधिकारीज्यू, महासचिव राममणि खनालज्यू, यहाँहरूलाई मञ्चको यो दायाँपट्टि रहेको स्थानमा बसिदिनुको लागि अनुरोध गर्दछु।
really serious about this game, they want to win the title, they have to invest something on their team, on their match, on the mount who conduct development.
त्यस्तै गर्दा कोषाध्यक्ष शेरलाल परियारज्यू, सचिव Damodar Regmi, सहकोषाध्यक्ष गङ्गा गिरीलाई यो मञ्चको दायाँपट्टि साइडमा आएर बस्नका लागि अनुरोध गर्दछु।
And it's really
त्यस्तै गर्दा।
बुझ्दा रात पर्छ।
आदरणीय दर्शकवृन्द, तपाईँले यस भिडियोलाई हेरिदिनु भएकोमा मुरी मुरी धन्यवाद दिन चाहन्छु। यदि यस भिडियो तपाईँलाई राम्रो लागेको छ भने सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला र यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँकै मायाले गर्दाखेरि मेरा भविष्यमा यस्ता यस्ता विभिन्न किसिमका क्रियाकलापहरू अगाडि बढाउने जमर्को गर्नेछु। हस्त, धन्यवाद।